हेलो, 2023मा प्लस टू पास गर्नुभएका स्टुडेन्टहरू अस्ट्रेलियाको लागि प्लानिङ गरिरहनु भएको थियो। अझै पुतली सडक, दिल्ली बजार आसपासमा कन्सल्टेन्सी घुमिरहनु भएको छ। ढिला भएन भने अब त ढिला भइसक्यो त। 2023मा प्लस टू गर्नुभएको स्टुडेन्टहरूलाई नि अस्ट्रेलियाले 2025को इन्टेकमा लिँदैन भनेको छ कि युनिभर्सिटीले लिँदैन। अर्को कुरा भनेको 2024को अबको इन्टेक भनेको अक्टोबर नोभेम्बर इन्टेक हो, होइन? अक्टोबर नोभेम्बर इन्टेकलाई अस्ट्रेलियाको भिजाको लागि अहिले 2 महिनाभन्दा बढी टाइम लागेको छ। अब पनि स्टार्ट नगर्ने भने अक्टोबर नोभेम्बर इन्टेक भ्याउँछ त भने छिटो गर्नु पर्यो। अक्टोबर नोभेम्बर इन्टेकको लागि भिजा अप्लाई गर्नुको लागि केआइसीले जुलाईको 10सम्म मात्रै जिटिई रिसिभ गर्ने भनेर हामीले त डिसिजन गरिसक्यौँ त। जुलाई 10 भन्दा अगाडि नै जिएस डकुमेन्ट्स बनाइसक्नु पऱ्यो, फाइनेन्सियल अफर लेटर मगाउनु पऱ्यो। किन भन्नु न, 2 महिना त भिजाको लागि लाउँछ, अनि भिजा कथम कदाचित टाइममा आएन भने फेरि 24को स्टुडेन्टलाई 25को इन्टेकमा युनिभर्सिटीले सार्दैनन्। हेर्नुहोस्, कतिपय युनिभर्सिटीले त सिओई क्यान्सल पनि हुन्छ भनेको छ। भनेपछि अब छिटो गर्नु परेन त। सो अब छिटो गर्नलाई तपाईँ अब आउनु लिने काम गर्नुहोस्। 2023को पास आउट स्टुडेन्ट हुनुहुन्छ, अस्ट्रेलिया अप्लाई गर्ने प्लानमा हुनुहुन्छ, फाइनेन्सियल कम्तीमा पनि 6 महिनाको स्टेटमेन्ट भइसक्यो है, 6 महिनाकोले काम गर्छ है अहिले। 6 महिनाको स्टेटमेन्ट भइसक्यो भने केआइसीसँग अझै पनि प्रशस्तै अप्सन छ अक्टोबर नोभेम्बर इन्टेकको लागि। डाइरेक्ट ब्याचलर डिग्री पनि अप्सन छ, डिप्लोमा लिडिङ टु ब्याचलर डिग्रीका निकै नाम चलेका अस्ट्रेलियाका हाई ऱ्याङ्क युनिभर्सिटीहरूमा अप्सन दिन सक्छु। कुन लोकेसन जान चाहनुहुन्छ? सिडनी जान चाहनुहुन्छ, मेलबोर्न जान चाहनुहुन्छ, ब्रिस्बेन जान चाहनुहुन्छ, एडिलेड जान चाहनुहुन्छ, पर्थ जान चाहनुहुन्छ, कुन लोकेसन जानुहुन्छ? सम्पूर्ण लोकेसनमा अप्सन दिन सक्छौँ हामी। सो 2023को पास आउट स्टुडेन्ट प्लस टू सक्नु भएको छ, 2.4, 2.5सम्मको जिपिए छ, नआत्तिनुहोस्। एउटासम्म ब्याक पेपर छ, स्टिल नआत्तिनुहोस्, हामीसँग अप्सन छ। आइएलटिएसमा भने 6 not less than 5.5 minimum हुनु पऱ्यो। अक्टोबर नोभेम्बर इन्टेकको लागि केआइसीले स्टिल तपाईँलाई एक्सेप्ट गर्छ, तर चाँडो गर्नु पऱ्यो, चाँडो केआइसी भिजिट गर्नु पऱ्यो र चाँडो एप्लिकेसन अगाडि बढाउनु पऱ्यो। अब हतार गर्ने होइन त, छिटो गर्नु पऱ्यो के भिजा लगाएर जानुपर्छ नि। सो केआइसी आउनु है त।